नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईको मोबाइलमा पनि यो फोन डायलरको ब्याकग्राउन्ड व्हाइट कलरको छ? यदि तपाईले पनि आफ्नो श्रीमान श्रीमतीको अथवा अरू थुप्रै व्यक्तिहरूको मोबाइल नम्बर डायल गरेर उहाँहरूसँग फोन कलमा कुराकानी गर्नको लागि आफ्नो मोबाइलमा रहेको यो फोन डायलरको प्रयोग गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोनको लागि एउटा यस्तो सोच्नै नसक्ने खालको धमाकेदार गोप्य ट्रिकको बारेमा। यदि तपाईले आफ्नो मोबाइलमा यो गोप्य ट्रिक प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईले चाहिँ आफ्नो अथवा आफ्नो श्रीमतीको फोटो आफ्नो मोबाइलमा रहेको यो फोन डायलर भित्र राख्न सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। भन्नाले तपाईहरूलाई त थाहा नै छ होला, यो संसारमा जति पनि एन्ड्रोइड मोबाइल फोनहरू रहेका छन् ती सबै एन्ड्रोइड मोबाइलमा रहेको यो फोन डायलरको ब्याकग्राउन्ड चाहिँ व्हाइट कलरको हुने गर्छ, जुन चाहिँ हेर्नमा त्यति राम्रो हुँदैन अथवा बोरिङ खालको हुने गर्छ। तर अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो फोन डायलर भित्र आफ्नो अथवा आफ्नो श्रीमतीको फोटो राखेर आफ्नो मोबाइललाई एउटा नयाँ लुक दिन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको यो फोन डायलर भित्र कसरी आफ्नो अथवा आफ्नो श्रीमतीको फोटो राख्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ DIALER र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइल फोनमा रहेको यो फोन डायलर भित्र आफ्नो अथवा आफ्नो श्रीमतीको फोटो राखेर आफ्नो मोबाइललाई एउटा नयाँ लुक दिनको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ my photo phone dialer. साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ तीनटा डट रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ कस्टम स्टाइल भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ यहाँनिर यो ओके को बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ पाँचवटा राइटको आइकन रहेको छ। तपाईले चाहिँ यी सबै पाँचवटा राइटको आइकनमा एक एकचोटि टच गरेर यहाँनिर यी सबै पाँचवटा अप्सनलाई इनेबल गर्नुहोला र त्यसपछि यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ कस्टम स्टाइल भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा गोलो घेरा रहेको छ, यो गोलो घेरामा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो पिक इमेज भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर पिक इमेजमा फेरि एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनको ग्यालेरी यहाँनिर ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँनिरबाट आफूलाई मनपर्ने खालको कुनै पनि एउटा फोटो सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो केटीको फोटोमाथि एकचोटि टच गरेर यो केटीको फोटो यहाँनिर सेलेक्ट गर्छु र साथीहरू, त्यसपछि तपाईले भर्खरै जुन कुनै पनि फोटोलाई सेलेक्ट गर्नुभएको छ तपाईले त्यो फोटोलाई यहाँनिर आफ्नो इच्छा हिसाबले एडजस्ट गर्नुहोला र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो एप्लाईको बटनमा एकचोटि टच गर्नुहोस् र साथीहरू, यति गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ तपाईको मोबाइल फोनमा एक्टिभेट भइसक्यो र अब चाहिँ तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा मिनिमाइज गर्नुहोला अथवा क्लोज गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइल फोनमा रहेको यो होम स्क्रिनलाई यतापट्टि स्वाइप गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ कल फोन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले भर्खरै जुन कुनै पनि फोटो सेलेक्ट गर्नुभएको थियो त्यो फोटो चाहिँ तपाईको मोबाइल फोनको फोन डायलरमा यहाँनिर सेट भइसकेको छ र सँगसँगै अब चाहिँ तपाईले यहाँनिरबाट आफूले चाहेको कुनै पनि व्यक्तिलाई फोन कल पनि गर्न सक्नुहुन्छ। साथीहरू, यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग फोन डायलरभित्र आफ्नो अथवा आफ्नो श्रीमतीको फोटो राखेर आफ्नो मोबाइललाई एउटा नयाँ लुक दिन सक्नुहुन्छ। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।